नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रोजगारीको अवसर छैन भन्ने कुरा सही नभएको बताउनु भएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसर पारेर ट्रेड युनियन महासंघ जिफन्डले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपालमा उपयुक्त खालको आकर्षक रोजगारीको अवसर भने नभएको सत्य भएको बताउनुभयो। नेपालमा रोजगारीको अवसर नभएर खान नपाउने खालको हाहाकार स्थित भयो भन्ने कुरा साँचो नभएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। उहाँले जनतालाई उपयुक्त खालको अवसर दिनका लागि सरकारले सामाजिक सुरक्षाको व्यवस्थालाई अगाडि बढाएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा कल्पना गर्न नसकिने खालको परिवर्तनहरू भएको दावी समेत गर्नुभयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नागरिकप्रति जिम्मेवार रहेको बताउनु भएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्वेच्छाचारी ढंगले सभ्यता संस्कृतिको धज्जी उडाएर गति छोड्नेहरूलाई सरकारले ठिक बाटोमा हिँडाउने आफ्नो कर्तव्य सरकारले पूरा गर्ने बताउनु भएको हो। उहाँले सरकारले समाजलाई सही बाटोमा हिँडाउने कर्तव्य पूरा गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्ने पनि बताउनुभयो। प्रधानमन्त्रीले सुशासन र विकासको बाटोबाट मुलुकलाई समृद्ध बनाउन आफूले चाहेको पनि दोहोऱ्याउनुभयो। प्रधानमन्त्री ओलीले पछि परेका जनताको सेवा गर्ने कामलाई सरकारले अघि बढाएको भए पनि राज्यको मेसिनरी पर्याप्त सहयोगी हुन नसकेको गुनासो गर्नुभयो। उहाँले पछि परेका नागरिकलाई माथि उठाउनका लागि सरकारले सामाजिक सुरक्षा कोष लगायतका कार्यक्रमलाई अघि बढाएको बताउनुभयो।
हामी सार्वभौम सत्ता सम्पन्न जनता हो, कलेक्टिभ नाउनमा जाँदा। इन्डिभिजुअली हामीले हेर्यौँ भने जनता त संविधानभन्दा कानुनभन्दा सबैभन्दा माथि हुन्छ। जनताबाट स्रोत शक्ति मिश्रित हुन्छ। जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ, तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाइनँ, इन्डिभिजुअलले त मान्नुपर्छ। कलेक्टिभ अर्थमा उसले परिवर्तन गर्छ। राणा शासन कसले फाल्यो? फलाना व्यक्तिले होइन, फलाना व्यक्ति क्रान्तिकारी भएर होइन, जनता क्रान्तिकारी भएर। अब त्यो जनताभित्र कोही नेता थिए होला, कोही के होला, कोही मोटिभेटर थिए होला, कोही अरू खालका थिए होला, तर जनता सार्वभौम सत्ता सम्पन्न हो, कलेक्टिभ नाउनमा। हरेकले संविधान मान्दिने भनेर, हरेकले कानुन मान्दिने भनेर यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धज्जी उडाएर सभ्यता संस्कृति छोडेर गति छोडेर गयो भने त्यो ठिक हुँदैन। त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउनु उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खान लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुऱ्याओस् र बचतको स्थितिमा नागरिक पुगोस्।
प्रधानमन्त्री ओलीले सरकारले गरिबी, अभाव र पछौटेपन अन्त्य गर्न संकल्प लिएको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही समयमा कानून नै बनाएर एकीकृत गर्न सके झनै राम्रो हुने बताउनुभयो। उहाँले लक्षित वर्ग स्पष्टसँग छुट्याउन सके मात्रै लक्षित वर्गलाई थप सुविधा दिन सकिने स्पष्ट पार्नुभयो। नागरिकलाई दिने सेवा छिटो लिएर नभई एकीकृत गरेर प्रभावकारी ढंगबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयौं कार्यक्रमलाई कानून संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक रहेको बताउनुभयो।
सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक रहेको स्वास्थ्य मन्त्री पौडेलको भनाइरहेको छ। मन्त्री पौडेलले नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थितिको अन्त्य गर्नुपर्ने बताउनुभयो।
कोषले 4वटा स्किम बढाएर कम्तीमा आइएलओले सिफारिस गरेका सबै स्किम प्रयोगमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालमा सामाजिक सुरक्षाका छरिएर रहेका कार्यक्रमहरू छन्। अहिले सामाजिक सुरक्षामा ग्रास्त उत्पादनको करिब 4.5% र वार्षिक बजेटको 14.2% खर्च हुँदै आएको छ। यो 40 वर्षपछि क्रमशः 15% र 28% हुनेछ। यसलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसैले छरिएर रहेका सामाजिक सुरक्षाका सबै कार्यक्रमलाई एकीकृत गर्न पनि आवश्यक छ। यसबाट प्रशासनिक खर्च घट्छ र सरकारको दक्षता बढ्ने स्थिति बन्दछ। ती तीन तहका सरकारको स्रोत एकै ठाउँमा राखौँ, लक्षित वर्ग प्रष्टसँग छुट्याउँ। त्यसो गर्न सकेमा अहिले नै हामीले लक्षित वर्गलाई थप सुविधा दिन सक्ने स्थिति बन्न सक्दछ। हामीले नागरिकलाई दिने सेवा छिचोलेर होइन, एकीकृत गरेर प्रभावकारी ढङ्गबाट धेरै सुविधा दिनेतर्फ ध्यान दिन आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानुन संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू मिटर ब्याजीहरूको ट्र्यापमा पर्ने गरेको बताउनु भएको छ। मंगलबार सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई बैंकहरूले ऋण नदिँदा उनीहरू डेप्थ ट्र्यापमा पर्ने गरेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरू ऋणको भारमा पर्ने र बाकसमा फर्कनुपर्ने गम्भीर स्थिति सिर्जना भएको भन्दै वर्तमान सरकार यसका लागि काम गरिरहेको बताउनुभयो। उहाँले नेपालको श्रमिक बजारमा वर्षेनी 5 लाख श्रमिकहरू आउने गरेको भए पनि 1 लाख श्रमिकलाई मात्र रोजगारी दिन सक्ने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगारी नै भएको बताउँदै वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहन्जेल त्यसलाई व्यवस्थित र सुरक्षित बनाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले मौद्रिक नीतिमा वैदेशिक रोजगारीमा जान श्रमिकहरूलाई बिना धितो ऋण दिने नीति लिएको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको बताएको छ। मंगलबार काठमाडौँमा आयोजित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले सबै तहका सरकार र साझेदारहरूसँग विपद र मानवीय सहायताको पक्षमा काम गर्न तत्पर रहेको बताउनु भएको हो। उहाँले विपदको पूर्व तयारीसँगै अब पूर्वानुमानमा आधारित पूर्व तयारीका कामहरू अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले मानवताको जीवन रक्षाको लागि सहयोग पुग्ने काम रेडक्रसले गरिरहेको जिकिर गर्नुभयो। उहाँले विधि र सिकाइबाट थप प्रभावकारी काम गरेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
विपदको पूर्व तयारीसँगै अब यो पूर्वानुमानमा आधारित पूर्व तयारीका कामहरूको सबै कारणले मानवतालाई जीवित राख्ने, मानवताको चाहिँ जीवन रक्षाको लागि सहयोग पुग्ने काम नै हो। अब यो कामको प्याटर्न हेर्दाखेरि अघि पनि आएको छ, हामीले हिजो जे गरेका थियौँ अब त्यो समयानुकूल यो प्रवृत्तिले र तपाईँ सिकाइले चाहिँ एक ढङ्गको चाहिँ यो चाहिँ कामको चाहिँ थप प्रभावकारी ढङ्गले अगाडि बढ्न चाहिँ यसले चाहिँ प्रेरित गरेको छ। र अब नेपाल रेडक्रस सोसाइटी चाहिँ आफ्नो चाहिँ सङ्गठन मार्फत, सङ्गठन आबद्ध रेडक्रस कर्मीहरू मार्फत सरकारको सहयोगको रूपमा सबै तहका सरकार र अरू साझेदारहरूसँग यो चाहिँ विपद र अहिलेको ले निम्त्याउने सबै चाहिँ मानवीय सहायताको पक्षमा हामी चाहिँ काम गर्न हामी तत्पर छौँ। र अहिले चाहिँ भनौँ न नयाँ नयाँ इस्युहरूले चाहिँ को प्रभाव र असरको कारणले नयाँ नयाँ चुनौतीहरूको सामना हामीले गरेको छौँ। र यसमा राज्य एक्लै, निजी क्षेत्र, हामी जस्तो मानवीय सहायताको क्षेत्रमा काम गर्ने स्थानीय सरकार, प्रदेश सरकार र समुदाय र अरू चाहिँ मानवीय सहायताको क्षेत्रमा काम गर्ने अरू एजेन्सीहरूको संयुक्त प्रयासबाट मात्र यसको चाहिँ प्रभावकारी व्यवस्थापन, विपद व्यवस्थापनमा यसको चाहिँ भूमिका हुन्छ र कसै एक्लैले मात्रै यो सम्भव छैन। त्यसकारण सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मान्यता हामीले राखेका छौँ।
कार्यक्रममा बोल्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले सरकारले एसआरएसपी नीति जारी गर्न लागेको बताउनुभयो। उहाँले एसआरएसपीको राष्ट्रिय मापदण्ड अर्को हप्ता मन्त्री परिषदमा पुग्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुसार बन्न बाँकी कानूनहरूको संसदमा ल्याउन भनिदिएको निर्देशनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न नेकपा माओवादी केन्द्रका सांसद डाक्टर वेदराम भूषालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई अध्ययन प्रतिवेदन समितिमा पेश गर्न आजैको मितिदेखि एक महिनाको समय दिएको समिति सभापति तुलसा कुमारी दाहालले बताउनु भएको छ। उहाँका अनुसार उपसमितिले कुन मन्त्रालयले कतिवटा विधेयक ल्याए र कतिवटा विधेयक ल्याउन बाँकी छन् भन्ने विषयमा अध्ययन गर्नेछ। उपसमितिले बुझाएको प्रतिवेदनको आधारमा सम्बन्धित मन्त्रालयलाई समितिले सुझाव तथा निर्देशन दिएको उहाँले बताउनु भएको छ। केही ऐनहरू पञ्चायतकालका नयाँ संविधान बन्नुभन्दा पहिलेका समेत रहेको उल्लेख गर्दै उहाँले समसामयिक बनाउनका लागि मन्त्रालयहरूसँग आवश्यक छलफल र सहकार्य गर्ने बताउनुभयो।
यो सामाजिक सुरक्षाको जुन एउटा चाहिँ सुरु भइसकेपछि यसबाट पाउने चाहिँ सुविधा मात्रैको चाहिँ कुरा नभएर माननीय मन्त्रीज्यू, करिब 1 खरबको जुन एउटा चाहिँ डिपोजिट जुन अहिले चाहिँ भएको चाहिँ छ, एकातिर हामीसँग त्यो पैसा एउटा निष्क्रिय हिसाबमा रहेको चाहिँ छ भने यो निष्क्रिय रहेको जुन एउटा चाहिँ फन्ड छ, यसलाई चाहिँ वास्तवमा उत्पादनशील क्षेत्र र पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने हिसाबको चाहिँ यदि हामीले चाहिँ एउटा चाहिँ मेकानिजम चाहिँ बनाउन चाहिँ सकियो भने हाम्रा लाखौँ जुन एउटा चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने, जुन एउटा चाहिँ यहाँ काम नपाएको कारणबाट वैदेशिक रोजगारीमा जाने जुन एउटा चाहिँ बाध्यता चाहिँ छ, त्यसलाई पनि कम गर्नेछ।
दलीय आधारमा समिति सदस्यहरू तोकिएको सभापति दाहालले बताउनु भएको छ। समितिको सदस्यहरूमा नेकपा माओवादी केन्द्रबाट गंगा कुमारी बेलवासे, नेकपा एमालेबाट गोपाल भट्टराई, नेपाली कांग्रेसका तर्फबाट विष्णुदेवी पुडासैनी र जनता समाजवादी पार्टी नेपालबाट मृगेन्द्र कुमार सिंह यादव रहनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।